उल्टो राखिदिने अनि हाङ कि हाङ दिने।
ल दसैँ आमा
उठेन त।
फलोस् फुलोस् सब्सक्राइबर आओस् है।
आमा हेर या पण्डित बा भनेर हिँडिसकेको छ होइन पूजा गर्नको लागि। सन्चो हुनुहुन्छ होला, म चाहिँ सन्चो छु। आज हामी चाहिँ अब हाँडो उठेर होइन टक्क बाइक साइक कुरिसर गरिसक्यौँ। हाँडो चाहिँ अब हामी पुम्रीकोट भन्ने ठाउँ जान्छौँ, शिवजीको स्ट्याचु भएको ठाउँमा। त्यहाँबाट फेरि अनि कास्कीतिर उता कुसुमातिर लाग्छौँ है। अब हामी चाहिँ उठेर निस्किसक्यौँ। अहिले ठ्याक्क 6:18 6:30 भइसकेछ। अब चाहिँ यतिखेर हामी पुग्नुपर्ने है। त्यो आज डे 2 हो हाम्रो है पोखराको। अब हामी चाहिँ निस्क्यौँ है त गाइजहरू। यहाँबाट पुम्रीकोट 11 किलोमिटर रहेछ। म्याप हेर्दै हिँडिरहेको छु म चाहिँ है। म्याप हेर्दै टक्क लाएर निस्किसकेँ है त गाइजहरू। पुम्रीकोटतिर लाग्यो। यति बिहानै छ है, दुईजना मात्र मा चेकिङ होला। मिटर अझै हालेको छैन मैले, त्यही हो। चेकिङ भयो भने चाहिँ मार्छ नि त मामाहरूले मलाई यार। पोखरामा फेरि बिना मिटरकै हिँडिरहेको छु यार। ल पुम्रीकोट जाने बाटो पनि रमाइलो रहेछ हौ, बाटो त दामी यार। आज हाम्रो डे 2 हो पोखराको है, फेरि डे 2 हो। ल ल ल के हो र पोखराको मान्छेको चलाउनुको पारै छुट्टै रहेछ यार। सिधै लिएर आइदिन्छ, हेर्दा हेर्दै लिएर आइदिन्छ यार। चलाउनु पारै छुट्टै छ। म आइरहेको छु देख्दा देख्दै लात्तै लिएर आइदिन्छ। साइको रहेछ यार पोखराको मान्छेकोमा चलाउने पारैमा। होला त्यो डाँडामा रहेछ क्या हामी जानुपर्ने चाहिँ। मैले शिवजी चाहिँ देखिसकेँ। शिवजीको पुम्रीकोट जाने बाटो शिवको यहीँबाट शिवजीको ऊ पनि रहेछ हौ, त्रिशुल त्रिशुल यतै राख्दा रहेछ। ल ल यताको मान्छे त यार अचम्मै छ त हौ। ल मा प्रहरी चेकिङ रे त नि के हो र, मलाई त डर लाग्छ हौ बोर्ड देख्ने बित्तिकै। ऊ त्यहाँ माथि रहेछ। ए धुनलाई? अँ मेरो नि त्यस्तै भइरह। अहिले खुला हुँदैन होला, त्यही भने। कालीमाटी पोखरामा नि कालीमाटी रहेछ नि त यार। टक्क लाएर अलिकता माथि रहेछ, धेरै चाहिँ होइन रहेछ, 10 किलोमिटर रहेछ पोखराबाट, 11 किलोमिटर लेक साइडबाट 11 किलोमिटर रहेछ पुम्रीकोट जाने बाटो। बाटो चाहिँ पिचै रहेछ क्या अहिले त, अलिकति घुमरो घुमरोवाला रहेछ होइन, बाटो पिच भइसकेको रहेछ, पुरै पिच छ है। म चाहिँ म्याप हेर्दै हिँडेको छु होइन, म पनि फर्स्ट टाइम जाँदै हो क्या यो ठाउँमा, म पनि त्यति गएको छैन अहिलेसम्म होइन। सायद गएको हो कि जस्तो नि लाग्छ होइन। यो यता पहिला स्कुल पढ्दाखेरि आएको थियो कि जस्तो लाग्यो त्यो शिवजीको भाटामा, त्यति ऊ छैन, बिर्सेँ मैले। जस हामी त गाउँतिर आइपुग्यो गाइस, गाउँतिर शिवजीको नजिक नजिक आइसक्यौँ हामी होइन। शिवजी उता माथि हुनुहुन्छ, हामी यहाँ तल छौँ। त्यहाँ माथि देखिसकेँ मैले शिवजीलाई होइन। पुम्रीकोट, पुम्रीकोट अन्ततिर सबै ठाउँमा यस्तो यो हुन्छ नि धर्मस्थल अथवा यो अलिकता फेमस ठाउँहरूमा जानलाई पुरै अफरोड हेरेर जानुपर्ने हुन्थ्यो होइन। पोखरामा चाहिँ होइन यस्तो यो डाँडा सुद्ध खतरा पिच हानिदिइसकेको रहेछ क्या। पोखरामा चाहिँ जस विकसित छ क्या है, तलतिर बाटोहरू त्यस्तै। अब हाम्रै अन्त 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 ठाउँमा भएको भए जस्तै मन्दिर अथवा कुनै ऊ ठाउँतिर जानु पऱ्यो भने पुरै अफरोड बाटोहरू हुन्छ क्या। उही भ्यालीमै पनि होइन, भ्यालीमै पनि अफरोड बाटोहरू भइरहेको हुन्छ क्या। अलि राम्रो ठाउँमा जानको लागि चाहिँ के अरे यस्तो हुन्छ नि धर्मस्थल यस्तो ऊ ठाउँमा जानको लागि चाहिँ पुरै उ नै हुन्छ क्या, अफरोडै बाटो हुन्छ क्या। त्यो ठाउँमा जानलाई मुस्किल पर्छ, धमधम पर्छ। तर यहाँ चाहिँ पोखराकोमा चाहिँ ल हेर्न यति डाँडामा शिवजीको मन्दिर छ, त्यहाँ दर्शन गर्न जान ओर्नको लागि चाहिँ टक्क लाएर बाटो चाहिँ पुरै पिच छ क्या, खतरा पिच हान्दैछ। अब यही बाटो अफरोड भएको भए कति टाइम लाग्थ्यो, कस्तो गाह्रो हुन्थ्यो क्या हामीहरूलाई होइन आउनु जानलाई। तर यता दामी पिच हानिदिइसकेको छ होइन, यस्तो मस्त बाटो सफा क्लिन छ है, कति राम्रो छ क्या। लगभग पुग्न लागिसक्यो हामी चाहिँ, त्यही नै हो। तर दामी भ्यू छ क्या यार। हामी यतिखेर पुगिसक्यौँ, अघि नै पुगिसक्यौँ भने श्री महेश्वरी माध्यमिक विद्यालय अरे होइन, यो चाहिँ स्कुल रहेछ यहाँनिर। यता यता दोस्त दोस्त राइट। ल यतातिर नि होटेलहरू, यो मन्दिरले गर्दा होला होटेलहरू यताउताहरू चाहिँ सब खतरा बनिसकेको रहेछ होइन, टन्नै रहेछ। खासमा भन्यो भने हामी चाहिँ यतै आएर बस्नुपर्ने रहेछ हौ बेलुका त पनि मजा आउँथ्यो होला हौ। बिहान उठ्दा त टक्क लाएर अनि यहाँबाट उठेर घुमेर। अब केही छैन, नेक्स्ट टाइम। त्यतै हो, त्यतै हो, त्यतै हो होइन र हो, त्यतै होइन र हो जस्तो लाग्यो, कता देखायो म्यापले, त्यतै हो।
बाइकको बग्न निषेध भन्छ, बाइक लग्न पाउँदैन भन्छ, यहाँ देखिरहेको।
कहाँ सोध न, मन्दिर जाने कताबाट हो? यतैबाट हो। बाइक लानु मिल्छ नि है। ल हामी चाहिँ बाइक लान पाइँदैन भनेर एकछिन वेट गरेको थियौँ, पाइँदो रहेछ होइन। बाइक लिएर माथिसम्म जाँदैछौँ होइन, लगभग 200 मिटर बाँकी छ पुम्बीकोटको मन्दिर आइपुग्नलाई होइन। बाटो चाहिँ उकालो उकालो होइन, तर राम्रै छ पार्किङ। ल शिवजीको लोट हामी शिवजी बाटोमा आइपुगिसक्यौँ होइन फाइनली। ए बाइक पार्किङ उतारे त यार दोस्त, यता होइन अरे नि त। शिवजी बाइक राखौँ होइन, फर्स्टमा बाइक राखिदिउँ होइन। टक्क हामी चाहिँ आइपुगिसक्यौँ। उता पारी पनि घुम्ने ठाउँ रहेछ होइन, खतरा पाराले अड्डिन्छ नि है, अड्डिन जस्तो यार, घुमाएर राखिदिउँ क्या यार। ल हामी चाहिँ यता आइपुगिसक्यौँ है गाइस। डाँडामा रहेछ यार, बबाल बबाल दामी रहेछ हौ। त्यो ऊ नलाने पूजा
यार त्यो त हुस्सु लाएर केही नदेख्यो यार।
थियो भने
लास्ट महँगो भन्छ, लास्टै महँगो भन्छ होला।
ह कति भन्ला र, छोडिदियो ल। ल हामी चाहिँ यहाँ टक्क यो फुलहरू किन्दैछौँ, फुलहरू सर्लक्क लाएर। यो चाहिँ के हो यस्तो जटिल सर छ
कति पूजा सामग्री? पूजा सामग्री कति हो?
250 हो बाबु, यो गाईको दुध पनि त्यही सेटमा आउँछ।
250।
त्यो कति रे?
250 हो।
हँ लिएर हिँड नि त
250।
यो दुध पनि त्यसैमा आउँछ।
पऱ्यो।
दोस।
ब्याग पनि राख।
दोस्त ल पोख है, म नि आएँ। ल अब हामी यो लिएर माथि जान्छौँ गाइस है त। ल गाइस अहिले चाहिँ हामी उम्रीकोट भन्ने ठाउँमा छौँ होइन, शिवजीको मन्दिरमा। बिहान कति 7 बजे, 7 बज्न लाग्यो, हामी चाहिँ बिहानै आइपुगिसकेका छौँ होइन। यहाँबाट जीवन क्या आएर बस्नुपर्ने रहेछ त, दामी हुन्थ्यो। अहिले त कस्तो हुस्सु लगाएर केही देखेको छैन क्या, राम्रो भ्यूै देखेको छैन है। ए दोस्त चाहिँ पुरा पण्डित बा बनेर हिँडिसक्यो होइन।
ल आशीर्वाद छ मेरो साथीको च्यानलमा, फलोस् फुलोस्, सब्सक्राइबर आओस् है।
दोस्त चाहिँ आमा आमा हेर या पण्डित बा बनेर हिँडिसकेको छ होइन पूजा गर्नुको लागि। कता पूजा गर्नु लाग्यो दोस्तले? यता हो, एक राउन्ड माथि पनि हान्नु पर्ने। यो चाहिँ हो पूजा गर्ने।
पहिला यता अनि उता भनेको छ
कसले भने?
त्यो
ल हाम्रो दोस्तले अब यहाँ पूजा गर्दैछन् है शिवलिङ्गमा
अलिअलि भए पनि चढाइदिउँ न। शिवलिङ्गमा त होला दुध चढाउने
हो।
त्यही होला,
ल ठिक छ,
केही त छैन।
अब यसो हामी पनि पूजा गरे जस्तो गरौँ न होइन, मिल्दैन?
ल यसो फुलपाती केही चढाइदेऊ न तिमी पनि।
फुलपाती के अरे, आज फुलपाती त होइन नि त, पैसा पनि चढाउनु पऱ्यो नि यार।
ल यहाँ चढाउने नि त, दानमा चढाउनु, पैसा उता चढाउने, गुरुलाई चढाउने हो नि त। पाउँछ,
के अरे
माथि जानु पाउँदैन अरे। अनि ल म नि अलिकति हात लगाएछु, ल चढाउ, ल पानी चढाउ नि थोरै शिवलिङ्गमा।
ए तिमी भने
होइन होइन, दुई म छुन्छु तिमीले यसरी। ल ल तिमीले जुत्ता खोलेन दोस्त यार।
ल खोलेन नि मैले त।
ल दुध चढाइदेऊ ल।
शिवलिङ्गमा चढाउँछौँ है। खास माथिबाट चढाउने हो जस्तो लाग्छ ल है, राखिदिएँ मैले होइन। पनि भयो यति होस्।
यो एकछिन लगाउने होला,
खै त
ढ्याट्ट हान्ने होला नि त माथिबाट बेस गरी क्या।
हो
अँ
भएन दोष यार।
ए उल्टो हो, साइडमा राख्ने हो क्या, राखेको मिल्दैन खै।
कहाँ कहाँ ए हावा रहेछ तिमी पनि, अनि उल्टो राखिदिने अनि हाङ कि हाङ दिने रहेछ।
ल ल
ल त्यो पनि फुटेन त,
त्यसरी हो र।
यसरी नै होइन,
अँ
यसरी हो।
त्यसै नै हो।
हात दुखिसक्यो यार, उठ्दैन त नि पुरा हातले यस्तो। ल गाइज अब हामी चाहिँ होइन टक्क मन्दिरबाट पूजासुजा गरेर पनि अब हामी दुई दाजुभाइ चाहिँ टक्क आएर निस्किसक्यौँ होइन। अब हामी चाहिँ ल दोस्त अगाडि हिँड्दैछन्। आज चाहिँ अलिकता मौसम यस्तो खराब, अलिकता खराब जस्तो भयो क्या। हामी आउने टाइममा चाहिँ हुस्सु लागेर होइन,
हाम्रो बाइकको कन्डिसन ठिक छैन, अपडेट गरेँ। दुइटा गाडीको कन्डिसन ठिक छैन।
बाइकको कन्डिसन पनि प्लस यो वेदरको कन्डिसन हेर न ल, हुस्सु लागेर यस्तो दामी भ्यू देख्ने ठाउँमा होइन हामी कस्तो ब्याड लक छौँ भने यस्तो हुस्सु लागेर ल है केही राम्रोसँग भ्यूै देख्न पाइएन क्या। त्यही हो, नेक्स्ट टाइम आइयो भने जस्तो लाग्यो होइन। ठिकै छ, नेक्स्ट टाइम फेरि आइन्छ होला। ऊ त्यो पारी पनि घुम्ने ठाउँहरू रहेछ यार पारीतिर नि, तर हुस्सुले केही देखेको छैन है। अब हामी चाहिँ यहाँबाट टक्क निस्किन्छौँ। अब हामी यहाँबाट सिधै कुस्मा जान्छौँ आज। कुस्मा गएर अनि हाम्रो बाइकहरू चाहिँ यहाँ छ होइन। हामी बिहानै आएर खासै खाली छ, भिड छैन यता आज। अब हामी यहाँबाट निस्किन्छौँ है त गाइजहरू।